त्यो दिन आयो जहाँ हामी जाँदैछु हलिडे, समर हलिडे मनाउनु है मम्मी। अब चाहिँ हामी समर हलिडे मनाउनु गएको है। बहिनी हेलो भन्दै छिटो, कहाँ गएको बहिनी? कहाँ गएको? हामी घुम्नु गएको नि। अब हामी गएको। साथीहरू नमस्ते, अब चाहिँ हामी हलिडे मनाउनु गएको, समर हलिडे। सो हामी जहाँ जान्छ त्यहाँ गएर तपाईँहरूलाई देखाउँदैछु ल। बाई बाई, आउनुहोस्, लानेछु। ल गाइस, हामी चाहिँ अब टोटोमा चढिसकेँ। अब चाहिँ हामी जाने है, तपाईँहरूलाई पनि देखाउनु छ कहाँ जाँदैछ, कुन चाहिँ ल्यान्ड जाँदैछ हामी तपाईँहरूलाई देखाउनु। ल पुरा गरम भइसक्यो, गरम भइसक्यो।
यतापट्टि आउनु।
अनि कहाँ जाने? ए कहाँ जाने, कहाँ जाने, कहाँ जाने? सो अब चाहिँ हामी जाँदैछु। कहाँ जाँदैछु पूजा?
हामी उता चौरील्यान्ड भिजिटमा।
सो गाइस, हामीहरू चाहिँ आइपुग्यो। यहाँ हेर्नुहोस्, ए टक्कै 5 घन्टा बाद चाहिँ हामी आइपुग्यो हो। अनि यहाँ आइपुगेको हामी चाहिँ 5 घन्टा बादमा। मरेर आइपुग्छ यति आउनु पनि हामीलाई 5-10 साल हजार। हामी समर हलिडे मनाउन आएको तपाईँहरूकोमा कति साल बाद। यहाँ हेर्नु यी नानी, यी सन्तानै आए हामी त। समर भयो, समरको छुट्टी भयो। अब समरको छुट्टीमा चाहिँ हामीहरू चाहिँ हाम्रो यो फार्म हाउसमा आएको छु। यहाँ हेर्नुहोस्, हाम्रो फार्म हाउस यहाँ छ, एकदम ग्रिनरी छ। सो हाम्रो फार्म हाउस हो यो चाहिँ। समरको बेलामा हामी यहाँ आएर यसो स्टेहरू गर्छ। तपाईँहरूलाई पनि होमस्टेहरू गर्नु मन लाग्छ भने प्लिज कमेन्टमा भन्नुहोस्। यहाँनिर चाहिँ बस्नु खानु चाहिँ आफ्नै हो, आउनु खाना चाहिँ आफै पकाएर खानु पऱ्यो, तर बस्ने स्टे चाहिँ तपाईँहरूलाई सबै म डिटेल्स दिन्छु ल, कति लाग्छ के लाग्छ। बहिनीलाई लिएर एक हप्ता अगाडिदेखि तपाईँलाई हामी आउँदैछु भनेको, तपाईँले कस्तो काम नसकी बस्नु भएको। यस्तो छ नजाराहरू, आएर तपाईँहरूले टिकटकहरू बनाउनु सक्नुहुन्छ। यहाँ चाहिँ दुईजना नानीहरू रमाएर केही छैन हजुर। सो यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो भाउजूहरूको घर हो। कस्तो लाग्छ तपाईँहरूलाई? पहिला पनि मैले होम भ्लगमा देखाइदिइसकेको छु, अन्त आज फेरि देखाइदिएछु यहाँ आइहाल्यो भनेर। अन्त यो नानीहरू पुरा खुसी हुन्छ यहाँ आउनु पायो भने चाहिँ हो। अन्त घाम चाहिँ टिल टिल लागिरहेको छ, यो लुगाले झन् बेसी गरम हुँदो रहेछ, शीतल हुन्छ भनेर लगाएको। अल्छी लाग्यो होला बाबालाई। ऊ देउरानीले चाहिँ बुहारीको फर्ज निभाउनु पऱ्यो नि, मेरो त माइत हो, उसको त बुहारी हो। बुहारीले चाहिँ बढालिदिँदैछ हो। सो यो चाहिँ माथिको नजारा हो। अनि यहाँ चाहिँ मजाले फर्सीको गट्टाहरू लाग्दो रहेछ। यी पुरा घाम रहेछ हौ, यहाँ त कालो पो हुने रहेछ हौ, गट्टाहरू लागेको रहेछ हो। अनि यहाँ चाहिँ खोर्सानीको उयोहरू अहिले बर्खाले गर्दा पुरा यस्तो भइरहेको रहेछ। केराहरू पनि छतबाटै टिप्नु सक्छ यहाँ चाहिँ। अनि ऊबाट चाहिँ नानी खेल्दैछ मेरो। नानी आएँ ल म, खै नानी? मम्मी बहिनी आउँदै थियो होइन यहाँ? मम्मी यता हेर्नुहोस् त, मजा आयो, मजा आयो। छुट्टीमा मनाउनु आउँदा ऊ गाडी चाहिँ ऊ पर राखिरहेको छ हामीले। लिनु न यस्तो मलाई पनि। म चाहिँ आइपुगेँ होइन, पुरा गरम छ यहाँ चाहिँ होइन, भिडियोमै आउनु।
फोटो खिचिदिनु।
अनि यहाँ हेर्नुहोस्, मैले चाहिँ कपाल यस्तो गरेको छु स्ट्रेट गर्नुको लागि, गरम पनि भयो। सो अनि मम्मीले भिडियो गरिदिनु हुँदै थियो। अन्त यो चाहिँ हाम्रो भुटानको डाँडा। सो मम्मीलाई चाहिँ एउटा फोटो खिचिदिनु अरे। सासु बुहारीले फोटो पनि खिचिहाल्यो। यस्तो दामी घाम लागेको रहेछ, गरम ठन्डामा हुन्छ मजा आउँछ, गरम भयो। अब त्यही हो, तल गएर बस्छु ल, गरम बेसी भयो। सो कतै घुम्नु गयो भने चाहिँ म तपाईँहरूलाई सट्टै देखाउने छु। फ्लावर लभरहरूको लागि चाहिँ यहाँ छ फ्लावर है, समरमा यो विन्टरमा पुरा हुन्छ, खै केमा हो मलाई पनि त्यस्तो थाहा छैन।
गट्टा खिच न।
खिचै त गट्टा। सो गाइस, हामी चाहिँ यहाँ खानासाना खाएर पनि एकछिन गएको भिजिटमा मकैबारी, मकैबारी। यहाँ यो दादा चाहिँ फेरि मकैबारी कड्याङ कड्याङको दादा, फेरि ऊ मकैबारी कड्याङ कड्याङ दादा। हामी यो दादाले चाहिँ रानु मण्डललाई पुरा मन पराउँछ, सबैलाई रानु मण्डल भन्छ होइन। गाइस, हामी चाहिँ यहाँ हाम्रो भाउजूहरूको जमिन हेर्नु जाँदैछु है। त्यहाँनिर चाहिँ भाउजूहरूले दादाले काम गर्नु हुँदैछ अरे नि त। सो त्यही भनेर हामी सबै फ्यामिलीहरू चाहिँ टन्टरपुर घाममा यी टल्किँदै हिँडिरहेको छु हो। हिँड्नुपर्छ कोही कोही बेला भनेर हिँडेको, डढेर शेष हुन्छ होला अहिले। सो गाइस, यो चाहिँ खाली फिल्डहरू हो होइन।
अझै पनि तपाईँहरूको लागि चान्स छ, लिनु सक्नुहुन्छ। यताबाट हेऱ्यो भने पनि रोड, यताबाट हेर्ने पनि रोड। सो यहाँ छ एउटा मेन रोड, त्यहाँदेखि यता जुन यो अरेन्ज बिल्डिङ छ त्यता तपाईँहरूलाई लिनु सक्नुहुन्छ ल्यान्ड। तपाईँहरूलाई ल्यान्ड लिनु सक्नुहुन्छ कम्ती प्राइसमा। अलिक दिनमा यो सबै भरिने छ। हेर्नुहोस्, यी आरसिसी घरहरू मात्रै छ सबै। अनि यो हो मेन रोड निक्लिन्छ। यता हेर्नुहोस्, यी बस्ती भन्छ यसलाई, कस्तो दामी दामी घरहरू छ। सो देखिहाल्नु भयो ल। यहाँ चाहिँ यहाँबाट पनि एउटा रोड निक्लिन्छ, यहाँबाट आउनेमा।
दामी बाटो बनाएको
अनि यहाँ यी बाटो, अनि यी यहाँबाट सिधै हाम्रो हर्के भाइको घर, यहाँबाट तोरीबारी उता पनि छ यी रोड। सो अनि यति दामी जग्गामा यो सबै खाली जग्गाहरू अहिले पनि छ। अबको 1-1.5 साल बादमा चाहिँ यहाँ जग्गा हुँदैन। सो तपाईँहरूले अहिले नै लिनु सक्नुहुन्छ। जी कस्तो दामी अनुहारहरू त राम्रो देखेको छ कि, तर अहिले के हुन्छ भने नि डल हुन्छ, डल।
तपाईँहरूलाई पनि मन पऱ्यो भने आउनुहोस् यहाँ यतातिर।
यहाँ हेर्नु ल, मेन रोडमै छ होइन। सो यस्तो नसोच्नुहोस् होला कि हामी चाहिँ अब प्रमोट गर्नु आएको भनेर, जस्ट हामी चाहिँ दादाको हेर्नु आएको थियो। यहाँ चाहिँ पुरा फार्नु हुँदैछ अरे नि त, बर्खाले गर्दा पुरा यस्तो जङ्गल छ भनेर यतिको सबै। अनि चाहिँ दादाले चाहिँ सबै क्लिन गर्नु हुँदो रहेछ। हामी त दादाहरूकोमा आएको थियो नि त होइन। सो दादाहरूकोमा आएर चाहिँ हामीले चाहिँ दादाहरू यहाँ छ भनेर चाहिँ हामी हेर्नु त देख्दैछ। यहाँ हेर्नु न, यहाँ दादा यहाँ छ भनेर चाहिँ हामी दादालाई भेट्न आएको ल। सरी प्लिज अन्यथा नलिनुहोस् होला। सो हो कि होइन भन्नुहोस् त मम्मी। यो डल्लै दादाको। खै कुन चाहिँ हो खोला चाहिँ?
के राम्रो दिएको रुखै रहेछ है। हाम्रो जग्गाको मालिक यहाँ हुनुहुन्छ।
दादा यताबाट जाँदा हुन्छ त्यो ढिपमा?
जाँदा हुन्छ त।
जाउँ मम्मी।
उताबाट छ बाटो। यहाँबाट जान, उयो ढिपमा यहाँबाट जान, यहाँबाट जङ्गल छ र बाटो छ।
अँ
उता त उठ्नु
यहाँ चाहिँ छ ढिप, ऊ परबाट उयहीँ देखेँ नि त मैले। यो चाहिँ हो दादाको जग्गा, अहिले पनि लिनु सक्नुहुन्छ कसैले खाली छ भने। दादा चाहिँ सफाहरू गरिसक्नु भएछ, सबै खाली बनाउनु भएछ।
उताबाट जाँदा हुन्छ हौ। यहीँबाट ठिक छ त हौ।
यो चाहिँ गाइस, यहाँ चाहिँ बाख्राहरू पनि छ।
त्यहाँ
आउनु मम्मी आउनु। यहाँ हेर्नुहोस्, हामी चाहिँ खोला हेर्नु गएको खोला।
पानी जम्मा गरेको
यो डल्लै तपाईँको
यही थियो। गयो त आमा।
प्रसिद्ध खोलामा छु, तर के गर्नु खोला त सुकिसक्यो। बर्खामा पनि खोलै छैन भने के गर्नु। यी यहाँबाट हेर्नुहोस्, यो जग्गा जति जति चाहिँ त्यो बाटोसम्म देख्दैन त्यो सबै दादाको।
हजुर
यहाँ हुनुहुन्छ दादा, यहाँ हुनुहुन्छ नानी, यहाँ ऋषि, यहाँ बाबा, यहाँ म। सो यहाँ म। सो गाइस, चिया मकै बिस्कुट यी नानीहरू खाँदैछ, सबैजना इन्जोय गर्दैछौँ हामी यहाँ। यी पूजा औ मेरो गेटअप देखाइदेऊ न, छ्या मान्छेले के सोध्छ होला मलाई। यहाँ हेर्नु, म यहाँ आएर यी बस्तीको भइरहेको छु, पिलिली पिलिली।
घरेलु घरेलुमा यस्तै हुन्छ, चल्छ।
एउटा फोटो खिचिदिउँ त एउटा फोटो। सो गाइस, आज चाहिँ हाम्रो थुक्पा प्लानिङ। अन्त मैले चाहिँ के लगाएको छु भन्दा यहाँ भाउजूको नाइटी लगाइरहेको छु मैले चाहिँ हो, किनभने चाहिँ एकदमै बेसी गरम भएको थियो, अनप्लानिङ आएको थियो हामी चाहिँ। अनि यहाँ चाहिँ भाउजूले अब खाना खाएर जानु भन्नुभयो। सो त्यही भनेर यहाँ हेर्नुहोस् मेरो लुक्स, नाइटी लुक्स, तर मजाको देखेको हेर्नु भाउजू, ए मजाको देखेको। सो थुक्पाको मुखबाङ गर्छु अहिले चाहिँ, मुख खोलेर होला, खानु मन लाग्दैछ हो।
यो मजाले उम्लेछ यो मासु।
सो हाम्रो चाहिँ समर हलिडेमा आएको हामी चाहिँ यहाँ।
समर होलिडेमा
आऊ यहाँ हेर्दै यहाँ आएछ मलाई पुलुक पुलुक पाले।
ला एजुलाई पो बोकेर घुम्दै रहेछ है सुमन त, भाइलाई बोकेर घुम्नु न।
ए भाइ मेरोमा चिप्स छ, आऊ ए लिनु। बाबा चाहिँ आउनु भएको छैन, केही लिनु पठाउनु भएको छ बाबालाई?
पठाएको छैन। एजुले हाफ प्यान्ट ल्यायो त्यसको?
अरे ए त्यही मासु हो अघिको। खै कुनी टोइलेट मनको डेरा तिमीमा यहाँ मनै उज्यालो आउँदो रहेछ साथीहरू।
खोर्सानी त हाल्दिनँ हौ, बाबाहरू चिन्ताले के
अब त म यहाँ बसेर यसरी थुक्पा खानु होला, यसरी यहाँ बसेर यसरी थुक्पा खानु होला।
तपाईँ मेरो दामी भएछ त त्यो गानामा। हामी चाहिँ राति खाएर यसरी अन्धकारमा जाँदैछु गाइस। गुड नाइट सबैलाई, thank you for watching, bye bye. अँधेरोमा हिँडिरहेको छ हामी चाहिँ राति। सो हलिडे मनाएर पनि हामी चाहिँ आइपुग्यो घरमा।
आइपुग्यो हामी दौसुर दौसुर खेल्न दौसुर।
रातिको ट्रेन थियो, एकछिन जाँदा कस्तो थियो आउँदा कस्तो थियो। Okay, thank you for watching, bye bye.
चिलेलीले।